नमस्ते जोरले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ पवित्र मगर युट्युब च्यानलमा। म सन्चै छु, आशा छ हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। हेर्नुहोस् न, पहाडमा त यस्तो कुहिरो लागेको छ अनि रात दिन अस्ति केही दिन धेरै दिन भइसक्यो, केही दिनभन्दा पनि एकदमै पानी परिरहेको छ, नन स्टप, एकछिन रोकिएको छैन। एकदमै गाह्रो छ यो वल्लो घरदेखि पल्लो घर, तल्लो घरदेखि माथिल्लो घर कतै पनि देखिएको छैन यस्तो कुहिरो लागेर। आशा छ हजुर पनि सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। पहाडको जनजीवन यस्तो छ। हुन त हामी नेपालभरि मैले न्युज सुनेसम्म सबै ठाउँ पानी एकदमै परेर एकदमै गाह्रो अवस्था छ होइन। यहाँ पनि एकदमै गाह्रो छ होइन। दिनमा वस्तुभाउ चराउन पनि एकदमै गाह्रो छ अनि एकदमै खोला नालाहरू पनि बढेर एकदमै आवाजहरू सुनिरहेको छ, तर देखिएको छैन होइन। किनभने अब यस्तो अवस्था छ नि त, अब कतै पनि देखेको छैन एउटा कतै पनि। एकदमै डर लाग्दो यो परिस्थितिमा सबैजना आफू अनि आफ्नो घर परिवारको ख्याल गर्नुहुनेछ आशा छ। एकदमै बाढी पहिरोको जोखिम छ होइन। एकदमै पानी रात दिन एकदम ननस्टप परेको छ नि त। अनि यो पानीले चाहिँ एकदमै क्षतिग्रस्त अनि बनाउने सम्भावना ठुलो भएकोले आफू अनि सतर्क सावधान रहनुहोला। एकदमै गाह्रो अवस्था छ। पानी परेर अब यस्तो अवस्था गरेर मौसम गरेर के गर्नु र, खाना चाहियो होइन। अब पानी लिन जानुपर्ने यस्तो गाह्रो छ कि यो डर डर लागिराखेको छ। म एक्लै जाँदैछु पानी लिनलाई। एकदमै अब यो मौसमले गर्दाखेरि एकदमै डर लाग्दैछ कि जता हेरे पनि केही देखिँदैन है। कसैले हान्यो भने पनि, कसैले आएर हान्यो भने पनि कसले हानेको भनेर थाहा नहुने कि त्यस्तो अवस्था छ। अनि म एउटा कहानी सुनाउँछु क्या पहिला। अब कहानी भन्दा पनि अब पहिला हाम्रै घरमा भएको त्यो अब कथा जस्तै अब हाम्रै घरमा भएको कुरालाई म सुनाउँछु। अनि एकजना हाम्रो घरमा आउनुभएको थियो अरे। अनि बिहान खाना खाएर निस्किनु भएको, अनि यो कुहिरो लागेको थियो अरे कि एकदमै। अनि कुहिरो लागेको हुनाले चाहिँ अब दिनभरि अब आफ्नो गन्तव्यमा जानुपर्ने, दिनभरि हिँड्नुभएछ हिँड्नुभएछ घर जानलाई होइन। फेरि फर्केर के अनि हाम्रै घरमा आउनु भएको थियो अरे कि। अनि यस्तो कहानी छ यो कुहिरोको कारण। अब हुन पनि कतै देखिँदैन होइन, कहाँ जाने के जाने होइन थाहै छैन क्या। अब कस्तो गाह्रो अवस्था, कतै यतै देख्नु छैन उता देख्नु छैन, यस्तो गाह्रो अवस्था छ। एकदमै मलाई त चिन्ता लागिरहेको छ। हजुर सबैजना आफ्नो ख्याल गर्नु ल। एकदमै यस्तो गाह्रो अवस्थामा आफू बचाऊ अनि आफ्नो घर परिवारलाई पनि बचाऊ है। एकदमै गाह्रो छ कि यो अवस्था, एकदमै डेन्जर छ। बाढी पहिरो आउने सम्भावना एकदमै जोखिमपूर्ण अनि बाढी होइन एकदमै खतरा छ। यो नदी क्षेत्र साइडका मान्छेहरू चाहिँ एकदमै ख्याल गर्नुहोस् आफ्नो। पहिरो पनि आउने धेरै सम्भावना छ, आफूलाई सतर्क राख्नुहोला सबैजनाले। यहाँ हेर्नुहोस् न, कति बेला पानीको कति हाहाकार हुने है। अनि कति बेला चाहिँ यो मूलको पानी यसरी खोला जत्रो भएको छ। यो मूलको पानी हो। यो मूलको पानी हेर्नु न, यत्रो मूल फुटेर अब यो मूल त यति ठुलो छ होइन। हेर्नुहोस् त कति ठुलो छ यो मूल, मूलको पानी एकदमै गाह्रो छ, डर लाग्दो के। हेर्नु त पानी कति ठुलो छ, मूलको पानी पनि मूलको पानी हो है, यो त एकदमै ठुलो छ। हेर्नुहोस् त पानी लिन आएको त यति ठुलो, यति ठुलो चाहिँ नदी भएको, नदी भन्दा पनि खोला आएको रहेछ कि। अब कति बेला चाहिँ अब यो मौसमको नि कति प्रकृतिको खेल त भयो होइन। अब कति बेला चाहिँ अब थोपा थोपा पानी अब जम्मा गरेर बोक्नु पर्ने, पिउनु पर्ने, अब कहिले हो र हेर्नु त। अब यो बर्खा लाग्दाखेरि त यस्तो ठुलो अब यो ऊ चाहिँ खोला बगेको छ, एकदमै डर लागिरहेको छ, डर एकदमै डर लाग्दो। यति ठुलो यो हेर्नु त, अब यति ठुलो अब यो खोला भएको छ। म चाहिँ पिउने पानी लिन आएको। हजुरहरू सबैजनाले यो बर्खाको पानी, भल मिसिएको पानी होइन हुन्छ, सबैजनाले पानी चाहिँ अब तताएर उमालेर पिउने गर्नुहोला। एकदमै अब फोहोर पसेको हुन्छ नि त, बाढी मिसेर, अब भल मिसेर, फोहोर पानी मिसेर, अनि यसको पानी पिउँदाखेरि चाहिँ एकदमै झाडा पखाला हुने हुनाले चाहिँ हजुरहरू सबैजनाले पानी चाहिँ उमालेर पिउने गर्नुहोला। अझै कति दिनसम्म यस्तो पानी पर्ने हो, यस्तो अब कुहिरो लाग्ने हो होइन। एकदमै अब यो गाह्रो छ यो पहाडको जनजीवन। अब तराईमा त झन् एकदमै बाढी डुबान आउने हुनाले, डुबान पर्ने हुनाले चाहिँ एकदमै गाह्रो। यो अवस्थामा चाहिँ आफ्नो ख्याल गर्नुहोला होइन। अब म त बारम्बार म त यही हजुरहरूलाई एकदमै यो भन्न आएको के, हाम्रो अवस्था हाम्रोतिर पनि यस्तो गाह्रो छ नि त, अनि अब हजुरहरूकोतिर पनि गाह्रो छ होइन। मैले न्युजमा सुनेअनुसारमा धेरै बाढी पहिरो अनि डुबान परेको अवस्था छ होइन। काठमाडौँ जस्तो ठाउँमा पनि एकदमै के अरे बागमती नदीको बहाव बढेर, सतह बढेर चाहिँ एकदमै अब रोड रोडमा घरहरूमा पसेर एकदमै गाह्रो अवस्था छ भन्ने अब न्युज सुनेअनुसारमा चाहिँ मलाई लाग्छ जहाँसम्म सबै ठाउँबाट पानी परेको छ र सबैजना आफ्नो ठाउँमा एकदमै सचेत अनि सावधान रहनु होला। अब कति बेला के हुन्छ थाहै छैन नि होइन। अब प्रकृतिसँग अब हामी सक्दैनौँ, अब हामीले भनेअनुसारमा यो प्रकृति चल्दैन, प्रकृति अनुसार हामी चल्नुपर्ने हुनाले चाहिँ मौसम अनुसार एकदमै हजुरहरू सबैजनाले अब सतर्कता अपनाउनु होला। मेरो एकदमै यो अनुरोध छ होइन। एकदमै गाह्रो अवस्था छ नि त, मलाई एकदमै डर लागिरहेको छ। मलाई आशा छ हजुर सबैजना सुरक्षित हुनुहुन्छ र रहनुहुनेछ भनेर। धन्यवाद। अब सबैजनाहरू आशा छ सबैजनाहरू आफ्नो ख्याल गर्नुहुनेछ। म चाहिँ अब अर्को भिडियो लिएर आउनेछु होइन। म आजको यो भिडियो खासमा आउनुपर्ने त थिएन, तर पनि एकदमै यो पहाडको जनजीवनलाई चाहिँ भिडियोमा कैद गर्न मन लाग्यो र हजुरहरू सामु केही आफूले जानेको कुराहरू चाहिँ सेयर गर्नुपर्ने मन लागेको हुनाले चाहिँ म आएको। आशा छ हजुरहरू सबैजनाहरू आफ्नो ख्याल गर्नुहुनेछ। अर्को भिडियोमा अनि भेट हुनेछौँ होइन। भेट हुने बाचा गर्दै आजको यो भिडियोलाई म अन्त्य गर्न चाहन्छु। सबैजना आफ्नो ख्याल गर्नुहोला। हस्त, नमस्ते, धन्यवाद।